मलाई त पहिले टिबी हो भन्ने शङ्का लागेको थियो। अनि टिचिङ हस्पिटलमा आएर यता ब्लड क्यान्सर भनिदियो। 3 महिनादेखि 6 महिनासम्म राख्ने भनिरहेछ।
आर्थिक अवस्था त यस्तो छ सर, के गर्नु, साह्रै नाजुक छ होइन। हाम्रो पहाडमा के पो हुन्छ र, सबै बेचेर 2-4 लाख पनि हुन्, पछि बिस्तारै गर्दै 2 वर्ष गरेर जाँदाखेरि 50-60 लाखसम्म लाग्न सक्छ तपाईँ छोरालाई भन्नुभएको छ डाक्टर अनुपम सरले।
डाक्टर साहबले जस्तो अहिले सुरुमा चाहिँ उहाँलाई लाग्ने 30-35 लाख बिस्तारै गर्दा 50-60 लाखसम्म लाग्ने सम्भावना, तर घरमा 2-4 लाखको मात्रै प्रपर्टी छ, एकदमै गाह्रो छ भन्ने तपाईँको पनि।
हजुर, त्यही हजुर।
दर्शकबिन, आज निकै नै एउटा दुःखद भिडियो ल्याएर तपाईँ समक्ष उपस्थित भइरहेको छु। साथै 17 वर्षीय टेक जितमान बुढा मगर, जसलाई ब्लड क्यान्सर भएको छ। आज हामी टिचिङ हस्पिटलमा छौँ। उहाँको आर्थिक अवस्था निकै नै कमजोर भएका कारणले गर्दा उहाँका आफन्तहरूले गुहार मागिसकेपछि हामी यस ठाउँमा आएका हौँ। विशेष गरी उहाँका घरमा आमा पहिले नै बितिसक्नु भएको छ, साथै उहाँको एकजना दाजु हुनुहुन्छ, साथै उहाँको बाबा पनि यहाँ आउनुभएको छ र आफन्तजन पनि आर्थिक होइन कि जुन भौतिक गर्नुपर्ने सपोर्टका लागि चाहिँ आउनुभएको छ। र उहाँका लागि जुन यो ब्लड क्यान्सर भएको छ, यसका लागि 30-35 लाख रुपियाँ लाग्ने भएका कारणले निकै नै रुवाबासी चलिरहेकै बेला उहाँहरूले गुहार माग्नु भएको छ। पूर्वी रुकुमको सेराबाङ गाउँमा जन्मिएका यी 17 वर्षीय बालक, 17 वर्षीय युवा, जसको यस्तो उमेरमै, यति सानो उमेरमै यो अवस्था हुँदा साँच्चीकै निकै दुःख लागेको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। सक्दो उहाँकै आवाजबाट उहाँका दुःखका कुराहरू अवश्य पनि बोलाउने हामी प्रयास गर्नेछौँ। बाबु नमस्ते, बोल्न सक्नुहुन्छ?
नमस्ते। सक्छु।
कहिलेदेखि तपाईँलाई यस्तो रोग लागेको, कहिले थाहा भयो?
मलाई त पहिल्यै त्यो दसैँदेखि आयो यस्तो शङ्का त दसैँदेखि लाग्यो। अनि एक्कासी यतातिर ऊ आइदियो गिर्खाहरू।
हजुर,
अनि त्यसपछि उता जिल्लामा चेक गरेँ, त्यहाँ पनि पत्ता लागेन। यतातिर आएर चेक गरेको ब्लड क्यान्सर भन्ने।
यहाँ आएको लगभग कति जति भयो?
1 महिना हुन लागिसक्यो।
दसैँपछि तपाईँलाई चाहिँ यस्तो रोग लागेको थाहा भयो या शङ्का मात्रै गर्नुभएको थियो? कहिलेदेखि चाहिँ पूर्ण थाहा भयो कि तपाईँलाई ब्लड क्यान्सर लागेको छ भन्ने कुरा?
मलाई त पहिले टिबी हो भन्ने शङ्का लागेको थियो। अनि उतातिर जचाएको, उतातिर पत्ता नलागेर यतातिर आएको। अनि टिचिङ हस्पिटलमा आएर यता ब्लड क्यान्सर भनिदियो।
कति जति भयो तपाईँ यहाँ टिचिङ हस्पिटलमा आउनुभएको, थाहा छ?
भर्ना भएको त 2 हप्ता जति भयो।
हजुर,
म यहाँ हिँड्न लागेको त 1 महिना हुन लागिसक्यो।
घरमा को को हुनुहुन्छ, के छ अवस्था?
घरमा त दाइ भाउजू अनि बा अनि म 4 जना मात्र हो।
यो रोग उपचार गर्नका लागि लगभग कति जति खर्च आउँछ भन्नुभएको छ डाक्टर साहबले?
त्यही 30-35 लाख भन्नुभएको छ डक्टरले। अहिले कति लाग्ने, हाललाई कति लाग्ने हो, बिस्तारै लाग्दै जाने होला अहिले।
जो अन्दाजा तपाईँको 30-35 लाख रुपियाँ लाग्छ भन्ने कुरा भएको छ।
हजुर, त्यो अहिले चाहिँ त्यति नै जम्मा गर्नुपर्छ भन्ने भएको छैन, बिस्तारै लाग्दै जान्छ होला पछितिर औषधि चढाउने। हजुर, 3 महिनादेखि 6 महिनासम्म राख्ने भनिरहेछ। त्योभन्दा बिचमा सन्चो भयो भने पठाउँछ होला, नत्र भने त पछि 6 महिना 1 वर्ष 2 वर्षसम्म राख्ने भनिरहेको छ। 3 महिनामा सन्चो हुन्छ भन्नुभएको छ डक्टरले। त्यो भएन भने बिचबिचमा आउनु भन्नुभएको छ।
हजुर, बिचबिचमा चाहिँ जे होस् चेकअपका लागि आउने भन्नुभएको छ होइन?
हजुर,
तर पनि सम्भवतः तपाईँको जति पनि समय लाग्न सक्छ भन्ने कुरा छ र छिटो ठिक भएमा कहिलेसम्म होला भन्नुभएको छ?
छिटो भएपछि त मलाई पनि राम्रो हुन्थ्यो।
तर केही यस्तो निचोड समय चाहिँ दिनुभएको छैन कि यति समयमा हुन्छ भनेर भन्नुभएको छैन?
त्यस्तो त थाहा छैन।
अहिले त थाहा छैन, पछि औषधिले काम गरेपछि थाहा होला, पछि 1-2-3 महिनापछि थाहा होला।
डाक्टर साहबको नाम थाहा छ जसले तपाईँलाई उपचार गरिरहनु भएको छ?
हजुर, उहाँको नाम अन्जल श्रेष्ठ हो होला।
अन्जन श्रेष्ठ डाक्टर साहबले चाहिँ तपाईँलाई निरन्तर हेरिरहनु भएको छ। जे होस् उहाँले नै भन्नुभएको लगभग 30-35 लाख रुपियाँ चाहिँ भयो भने तपाईँको ज्यान बाँच्छ भन्नुभएको छ।
हजुर, त्यही भन्ने।
अब के छ त अवस्था, कति जति जम्मा गर्नुभयो, अब के भन्नुहुन्छ घरबाट?
के भन्ने, त्यही हो, हल्का सहयोग गर्ने अनि दाइभाइबाट अनि आफन्तबाट त्यही हो।
अवश्य पनि तपाईँलाई सम्पूर्ण नेपाली दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको माया पनि तपाईँप्रति हुनेछ। 17 वर्षीय उमेरमा लागेको रोगले तपाईँ चिन्तित हुनुहुन्छ, नआत्तिनुहोला। अवश्य पनि सम्पूर्णले माया गरेर तपाईँको लागि सपोर्ट अवश्य गर्नुहुनेछ है त।
हजुर।
दर्शकबिन उहाँका बाबा हुनुहुन्छ, बाबासँगको कुराकानी जोड्छौँ। हजुरको नाम भन्नु?
मेरो नाम गुणबहादुर बुढा मगर, भूमि 5 सेरवान।
शेरपाङ, पूर्वी रुकुमको एउटा विकट ठाउँमा जुन गाउँमा यति ठुलो रोगले तपाईँको छोरालाई च्यापिरहेको छ, हालै काठमाडौँमा आउनु भएको छ है टिचिङ हस्पिटलमा। के छ बाबा तपाईँको यो आर्थिक अवस्था कस्तो छ, कतिसम्म जम्मा गरिसक्नु भएको छ? अब छिटै नै तपाईँको छोराका लागि त अवश्य आर्थिकको जरुरत परिसक्यो होइन, के भन्न चाहनुहुन्छ?
आर्थिक अवस्था त यस्तो छ सर, के गर्नु, साह्रै नाजुक छ होइन। हाम्रो पहाडमा के पो हुन्छ र, सबै बेचेर 2-4 लाख पनि हुन्न। त्यसले गर्दा दिदीबहिनी दाजुभाइ इष्टकुटुम्ब सबै नेपालका दाजुभाइ सबैसँग अलिकति आर्थिक सहयोगमा आएर छोरालाई उपचार गराएर बचाउन चाहन्छु।
सम्पत्ति सबै बेचे पनि 2-4 लाख मात्रै हुन्छ, तर यो सम्भव छैन भन्नुभयो है
हजुर, के गर्नु सर, हाम्रो पहाडमा त्यो 2-4 लाखले के हुन्छ र, छोरालाई भनेको छ 35-30 लाख 50-60 लाखसम्म लाग्नु सक्छ तपाईँ छोराले 2 वर्षमा। अहिले त थोरै भए पनि पछि बिस्तारै गर्दै 2 वर्षमा गरेर जाँदाखेरि 50-60 लाखसम्म लाग्नु सक्छ तपाईँ छोरालाई भन्नुभएको छ डाक्टर अन्जन सरले।
डाक्टर साहबले। जस्तो अहिले सुरुमा चाहिँ उहाँलाई लाग्ने 30-35 लाख बिस्तारै गर्दा 50-60 लाखसम्म लाग्ने सम्भावना, तर घरमा 2-4 लाखको मात्रै प्रपर्टी छ, एकदमै गाह्रो छ भन्ने तपाईँको भनाइ।
हजुर, त्यही। हजुर, साह्रै घरमा नाजुक भएको हुनाले त्यही दिदीबहिनी दाजुभाइ यताउता सरसहयोग जुटाएर छोरालाई उपचार गरौँ भन्ने छु।
हजुर चाहिँ के काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ, के छ अवस्था
घरमा त्यही हो, कृषि पेसा हो। कृषि पेसा गरेर साँझ बिहान खाना मात्र पुग्छ सर, त्यही हो।
गाउँमा है? सबै खेतीबारी गरेर कृषक तपाईँ, अब के नै हुन्छ र होइन? त्यही नै हो, आम्दानीको कुनै स्रोत छैन। उब्जियो बाली उब्जियो भने खाने, होइन भने अब कता जाउँ भन्ने अवस्था।
अब हाम्रो कृषि पेसामा त्यही हो सर, बाली उब्ज्यो भने साँझ बिहान खानालाई ठिकै हुन्छ। अब त्यहाँबाट एक्सप्रेस पनि बाहिरबाट आउँदैन, आइसोर केही छैन। त्यसैले गर्दा के पो गर्न सकिन्छ सर अब छोरालाई, अब आफ्नो घरबाट गर्ने त छैन।
कति वर्षको हुनुभयो?
म 53 वर्षको भएँ।
53 वर्षको। अर्को जेठो छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
अहिले चाहिँ 25 वर्षको छ।
25 वर्षको। 17 वर्षीय छोरा जुन तपाईँको सहारा नै यस्तो भइसकेपछि निकै दुःख लागेको छ।
हजुर, दुःख लाग्यो। छोरा यस्तो भएपछि उनले पाल्नु फाल्नु भनेपछि छोरा यस्तो भयो भनेपछि म के गरेर बस्नु होइन सर। अब त्यसले गर्दा यसले बचाउन चाहनको लागि म इष्टकुटुम्ब दाजुभाइ दिदीबहिनीबाट सरसहयोगमा आएर घर घरमा आएर यो चाहिँ उसले बचाउन चाहन्छु म सर।
कति जति जम्मा भइसकेको छ, केही छ कुनै रकमहरू आइरहेछ सपोर्ट?
नै अहिलेसम्म आएको छैन सर, कहीँबाट छैन।
छैन है। दर्शकबिन अवश्य पनि सुनिसक्नु भएको छ उहाँको व्यथा, जुन पूर्वी रुकुम गाउँ सेराबाङमा जन्मिनुभएका टेक जितमान बुढा मगरको 17 वर्षीय उमेरमा ब्लड क्यान्सर भएर हालै डाक्टर साहबले चाहिँ हस्पिटलमा 30-35 लाख रुपियाँ जम्मा गर्नुपर्छ। साथै उहाँको उपचार पूर्ण निको पार्नका लागि 50-60 लाखसम्म लाग्न सक्छ भनेर भन्नुभएको रहेछ। अवश्य पनि उहाँको गाउँमा भएको जुन जग्गा जमिन बेच्दा पनि 3-4 लाख रुपियाँ मात्रै हुन्छ र उहाँका लागि चाहिनुपर्ने 30-35 लाख रुपियाँ भएका कारणले अवश्य यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूले अवश्य माया गरेर सक्दो सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। यसभन्दा अगाडि यहाँहरूले हेरिरहनु भएको छ, मैले उठाएका हरेक कदममा साथ दिइरहनु भएको छ भने आज यी बालकलाई पनि अवश्य सक्दो सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी दायित्व तपाईँ पूर्वी रुकुममा बस्नुहुने सम्पूर्ण पूर्वी रुकुमेली जिल्लावासीहरूलाई पनि अझ धेरै तपाईँको गाउँठाउँको व्यक्ति यस्तो भएको कारणले गर्दा सक्दो अझ धेरै अभियान चलाएर साथ सपोर्ट गरिदिनुहोस्। साथसाथै सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, आमा बुवाहरूलाई अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि सक्दो उहाँका लागि सपोर्ट गरिदिनुहोस्। साथसाथै अमेरिकाबाट कमला खतिवडा दिदीले चाहिँ तपाईँलाई जसलाई मनपर्छ, तपाईँको मन जसलाई खान्छ त्यसलाई सक्दो सपोर्ट गर्नुहोला भनेर केही समय अगाडि पठाउनु भएको पैसा मसँग छ। आज म बाबुलाई 5000 रुपियाँ चाहिँ यहाँ दिन चाहन्छु। साथै thank you so much Bhutanese refugee, जुन भुटनिज जुन क्याम्पमा बस्नुभएको थियो तर अहिले अमेरिकामा सेटल भए पनि नेपाली विभिन्न विभिन्न चपेटमा पर्नुभएका पीडितहरूलाई चाहिँ सक्दो सपोर्ट गरिरहनु भएको छ। उहाँहरू भुटनिज शरणार्थी भएर नेपालमा धेरै पीडा सहेर अमेरिकामा गएर पनि नेपालीसँग यति धेरै लगाव, नेपालमा परेका सम्पूर्ण दुखीहरूसँगको लगाव बढी नै रहेको छ, माया बढी नै रहेको छ भने हामी सम्पूर्ण नेपालीहरू त झन् आफ्नै दाजुभाइ दिदीबहिनी यस्तो अवस्थामा हुँदा किन हामीले सपोर्ट नगर्ने? अवश्य सम्पूर्णले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यो 5000 रुपियाँ चाहिँ सुरुवातमा सपोर्ट उहाँहरूका लागि, अहिलेसम्म एउटा पनि सहयोग आएको छैन भन्ने कुरा छ। अवश्य पनि यो पहिलो सुरुवात मेरो हातबाट उहाँलाई यो सुम्पिन चाहन्छु। दर्शकबिन, यो 5000 रुपियाँ चाहिँ प्लिज यो पहिलो सुरुवात उहाँको हौसला पनि बढोस्। अब तपाईँलाई सम्पूर्ण दर्शकहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बचाउने प्रयास गर्नुहुनेछ। तपाईँको आर्थिक सहयोग छिटै जुट्नेछ। कतिको खुसी लागिरहेछ यो पहिलो सहयोग तपाईँको हातमा पुग्दा?
मलाई धेरै खुसी लागेको छ सहयोग गर्नुभएकोमा। अनि
कहाँनिर तपाईँको फोकाहरू आइरहेको भनेको चाहिँ यता योहरू सबै यस्तो यस्तोहरू।
यतातिर।
ओके दर्शकबिन, यो चाहिँ ब्लड क्यान्सरको सङ्केत। यहाँहरूले पनि गाउँमा हुनुहुन्छ, बुझ्नु भएको छैन, यस्तो छ भने यो यस्ता लक्षणहरू हेरिसकेपछि अवश्य बुझ्नुहुन्छ कि यो ब्लड क्यान्सरको सङ्केत हो भनेर। शरीरमा पनि छ, यस्तो छैन है। यहाँबाट चाहिँ यो नसाहरू फुल्लिएको जस्तो, यो चाहिँ ब्लड क्यान्सरको सङ्केत बुझ्नुपर्छ होइन। सुरुमा तपाईँलाई शङ्का चाहिँ टिबी हो कि भन्ने भयो। पहिलो सहयोग तपाईँलाई हामीले प्रयास चाहिँ गऱ्यौँ, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म छोरालाई सहयोग गरेकोमा म धेरै खुसी छु। मेरो छोरालाई बचाउँछु भनेर सबैबाट सहयोग पाएर छोरालाई बचाउनु म धेरै खुसी छु।
साथै म सहयोगी दाताहरूको नाम वाचन गर्न चाहन्छु। कमला खतिवडा, दिल्लीराम खरेल र नर्मदा खरेल, तारा खरेल, मैनाली गङ्गा खरेल, जमुना खरेल, चन्द्र मिश्र, टिका धिमाल, दिलमाया बस्नेत, मिनी मार्केट मोहन सुवेदी, लीला ढकाल र अपरिचित एकजना बहिनी भन्नुभएको छ। Thank you so much, तपाईँ अपरिचित भए पनि। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो। अवश्य पनि हामी उहाँहरूको कन्ट्याक्ट नम्बर बगिरहेको स्क्रिनमा पनि राखिदिनेछौँ। यहाँ सम्पूर्णले सक्दो सपोर्ट गरेर यी 17 वर्षीय युवालाई बचाउनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशल केसी, हस्त नमस्कार।